कैलाली मुलुकमै बढी वन क्षेत्र भएको जिल्ला मध्येमा पर्छ। वन अनुसन्धान तथा सर्वेक्षण विभागले 4 वर्ष अघि जारी गरेको प्रतिवेदनमा कैलालीमा 1,98,239 हेक्टर वन थियो। अनेक बहानामा यसरी वन मास्दै जाँदा पर्यावरणमै समस्या आउन सक्ने स्थानीयको भनाइ छ।
यहाँ यस्तो पनि कहीँ हुन्छ, अब यहाँ सहरै छैन, त्यो जङ्गल र खोलाको छेउमा भनेर हामीले पहिला पनि भनेको होइन। त यहाँ बन्छ भने पनि यस्तो खुसी नै छौँ, जहाँ भने पनि हामीलाई ठिकै छ।
गोदावरी क्षेत्र धार्मिक एवं प्राकृतिक रूपले निकै महत्त्वपूर्ण स्थान हो। वन साझा सम्पत्ति भएकाले जोगाउन सबैले ध्यान पुर्याउनु पर्ने बताउनुहुन्छ गोदावरी धामका आचार्य पदमराज उपाध्याय।
राजधानी एकदमै यहाँ नजदिकै बन्न पनि उचित होइन, किनकि अब राजधानी भइसकेपछिमा यहाँ चाहिँ अनेक प्रकारका मान्छेहरू आउँछन्। यहाँ गोदावरीको नजिकै यो जङ्गलमा हुनु पनि उचित देखिँदैन, यो हाम्रो धार्मिक दृष्टिकोणले पनि।
गोदावरी राजधानी रहने निर्णयको जनप्रतिनिधिले भने स्वागत गरेका छन्। त्यस क्षेत्रमा खासै वन नभएका कारण प्रदेशको स्थानीय राजधानीका लागि उपयुक्त भएको तर्क गर्नुहुन्छ गोदावरी नगरपालिकाका प्रमुख हरिसिंह साउद।
प्रदेश समितिले कमसेकम यहाँ धेरै चाहिँ अलिकता सोच विचार गरेर चाहिँ गर्नुभएको छ। उहाँहरूले पनि कमसेकम यो के छ, कस्तो छ, अवस्था कस्तो छ, यसलाई उहाँहरूको समितिले अध्ययन गर्नुभएको छ। अध्ययन गरेर चाहिँ यो अगाडि बढाएको अवस्था छ।
जङ्गल क्षेत्रमा राजधानी राख्नु उपयुक्त नहुने भन्दै कङ्ग्रेस र राष्ट्रिय जनता पार्टीले विरोध गरेका छन्। राजधानी तय भएको स्थानबाटै चुरे क्षेत्र सुरु हुने भएकाले पर्यावरणमा ध्यान दिनुपर्ने विज्ञको तर्क छ। प्राकृतिक सन्तुलन कायम राख्न भूमिका खेलेका रुख मासेर सहरको कल्पना गर्दा कालान्तरमा प्राकृतिक विपत्ति निम्तिनेतर्फ सचेत हुनु जरुरी छ। कैलालीबाट शङ्कर बोहराको रिपोर्ट।